ग्रामीण अर्थतन्त्रको पुनर्जीवनलाई उच्च प्राथमिकतामा राखेको छु। कृषकलाई सम्मान र सहुलियत प्रदान गर्दै कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। सीमित साधन र स्रोतका बावजुद सरकारले मल, बिउ, सिँचाइ, प्राविधिक सेवा, पशुपन्छीलाई खोप, कृषि पूर्वाधार, कृषि यान्त्रिकरण, बाली तथा पशुधन बिमा लगायतमा सहुलियत प्रदान गर्दै आइराखेको छ। तथापि कृषकहरूले यी विषयमा निकै चुनौती झेल्नु परेको तर्फ मन्त्रालय सचेत छ। कृषि क्षेत्रलाई केवल जीविकोपार्जनको माध्यमका रूपमा मात्र नभई कृषिलाई सम्मानित पेसा, व्यावसायिक र आत्मनिर्भर क्षेत्रका रूपमा विकास गर्न सरकारले कुनै कसर छोड्ने छैन। हाम्रो स्वदेशी उत्पादन डिडिसीलाई प्राथमिकता दिइरहेका छौँ, तर नेपालको कृषि प्रवर्धनको लागि सरकारले मात्र नभई निजी क्षेत्र तथा सम्पूर्ण सरकारवाला निकायहरू पनि एकबद्ध भएर कृषिमा लगानी, कृषि प्रविधि, बजारीकरण तथा युवा सहभागिता अभिवृद्धि गर्नेतर्फ हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्दछ।